युनियन मिनिस्टर किरण रिजिजू, जो चाहिँ माइनोरिटी अफेयर्स मिनिस्टर पनि हुनुहुन्छ, उहाँले चाहिँ आज पार्लियामेन्टमा वक्फ एमेन्डमेन्ट बिल 2024 लिएर आउनुहुनेछ र यसले भारतको मुसलमानमा के इम्प्याक्ट गर्छ र भारत एज अ सोसाइटीमा पनि के इम्प्याक्ट पार्छ भनेर चाहिँ हामीले यो सेसनमा जान्न गइरहेका छौँ। हजुरहरूलाई अनबोर्ड डिजिटल क्लासमा स्वागत गर्दै आजको सेसनतिर हामीहरू अगाडि बढ्नेछौँ। सर्वप्रथम वक्फ चाहिँ एउटा अरबिक वर्ड हो जसको मतलब चाहिँ donate in the name of God। यसको अर्थ चाहिँ के हो भने भगवानको नाममा गरिएको डोनेसन या त भगवानको नाममा गरिएको दान। र यो दान चाहिँ कस्तो हुनसक्छ भन्दाखेरि दुईटै प्रकारको दान हुनसक्छ, एउटा मुभेबल अनि अर्को इममुभेबल। मुभेबल भनेको चाहिँ चल सम्पत्ति, इममुभेबल भनेको चाहिँ अचल सम्पत्ति। र चल सम्पत्तिमा चाहिँ के के आउँछ त भन्दाखेरि क्यास आयो, गोल्ड आयो, ज्वेलरिजहरू आयो। यो चाहिँ एउटा हातबाट अर्को हातमा ट्रान्सफर हुनसक्छ, त्यसलाई चाहिँ मुभेबल प्रपर्टी भन्छ। र इमुभेबल प्रपर्टी पनि हुन्छ। र इमुभेबल प्रपर्टीमा के आउँछ त भन्दाखेरि ल्यान्ड्स भयो, बिल्डिङ्स भयो, यिनीहरू चाहिँ हो इमुभेबल प्रपर्टी। र यो जति पनि दानहरू आएको छ यसलाई संरक्षण गर्नु, यसलाई म्यानेज गर्नुको लागि चाहिँ वक्फ बोर्ड बनिएको हो। जसरी ब्याङ्कमा ब्याङ्क म्यानेजर्सले चाहिँ हाम्रो पैसा म्यानेज गर्छ हो, त्यसै गरी चाहिँ डोनेसन आएको पैसा चाहिँ यो बोर्डले म्यानेज गर्छ। अनि यो वक्फ बोर्डको एम चाहिँ के हो भन्दाखेरि वेलफेरिजम। कसको वेलफेरिजम भन्दाखेरि मुस्लिम्सहरूको वेलफेरिजम। र यो वक्फ बोर्डमा आएको डोनेसनको पैसाले चाहिँ उनीहरूले के गर्छ त भन्दाखेरि एजुकेसन इन्स्टिट्युट खोल्छ। जस्तै हामीले सुनेको छौँ नि मद्रसा भनेर, जहाँ चाहिँ मुसलमानको नानीहरू पढ्छ मद्रसामा, हो यस्तो एजुकेसन इन्स्टिट्युट खोल्छ, बिल्डिङ्सहरू बनाउँछ त्यो पैसाले, अनि मस्कहरू बनाउँछ। मस्क भनेको चाहिँ मस्जिद, मस्जिदहरू चाहिँ त्यो पैसाले बनाउँछ। र अहिलेसम्मको इतिहासमा सबभन्दा बेसी डोनेसन चाहिँ म्याक्सिमम डोनेसन कहिले भएको थियो भन्दाखेरि 1947मा। किन 1947मा भएको थियो भन्दाखेरि भारतमा बस्ने मुसलमानहरू भारतको इन्डिपेन्डेन्सको बाद चाहिँ जो पाकिस्तानमा गयो उनीहरूको प्रपर्टी जति थियो त्यो प्रपर्टी चाहिँ उनीहरूले वक्फ बोर्डलाई दिएर गएको थिए र त्यति बेला जाने मान्छेहरू थुप्रो थिए, त्यही भएर 1947मा म्याक्सिमम डोनेसन भएको थियो। र यो वक्फ बोर्ड भन्ने गठन चाहिँ कहिले भएको थियो भन्दाखेरि 1951मा, जति बेला पण्डित जवाहरलाल नेहरूले चाहिँ वक्फ एक्ट पास गर्नुभएको थियो पार्लियामेन्टमा। किन पास गर्नुभएको थियो भन्दाखेरि एडमिनिस्ट्रेसनमा फेसिलिटेट गर्नुको लागि। र 1964मा जो वक्फ एक्ट आएको थियो त्यसलाई चाहिँ सेन्ट्रल वक्फ काउन्सिलमा परिणत गरियो। तर 1995मा जुन चाहिँ पुरानो वक्फ एक्ट पास भएको थियो त्यसलाई रिपिल गरियो। रिपिल गरियो भनेको मतलब त्यसलाई समाप्त गरियो र त्यसलाई समाप्त गरेर नयाँ वक्फ बोर्ड पार्लियामेन्टमा पास गर्यो। र यो नयाँ वक्फ बोर्ड चाहिँ निकै पावरफुल थियो। किन भन्दाखेरि यसले यस्तो पावर दियो कि प्रत्येक स्टेट र प्रत्येक युटिजमा चाहिँ वक्फ बोर्ड खोल्नु सक्ने प्रावधान यो नयाँ कानुनले बनायो। अनि 2013मा फेरि त्यो कानुनमा संशोधन गरियो र वक्फ बोर्डलाई अझै बेसी पावरफुल बनायो। कसरी बनायो भन्दाखेरि अब चाहिँ वक्फ बोर्डमा यस्तो पावर थियो कि कुनै पनि प्रपर्टीलाई उनीहरूले सिधै गएर भन्नु सक्थ्यो कि यो मेरो प्रपर्टी हो या त यो वक्फ बोर्डको प्रपर्टी हो भनेर। अब हामी जानौँ वक्फ बोर्डको अर्गनाइजेसनल स्ट्रक्चर। त्यसको स्ट्रक्चर चाहिँ के हो त भन्दाखेरि पहिला कुरा त यो वक्फ काउन्सिल जुन चाहिँ छ त्यो चाहिँ स्ट्याटुटरी बडी हो। र स्ट्याटुटरी बडीको मतलब चाहिँ के हो भन्दाखेरि कन्स्टिट्युसन अफ इन्डियामा चाहिँ यसको वर्णन छैन, पार्लियामेन्टद्वारा एक्ट बनाएर चाहिँ यो कानुन बनाएको। अनि 2013सम्म चाहिँ यो एउटा एडभाइजरी बडी मात्रै थियो। एडभाइजरी बडी भन्नु मतलब चाहिँ कस्तो भन्दाखेरि वक्फ बोर्डकोमा चाहिँ एडभाइस गर्ने मात्रै पावर थियो गभर्मेन्टलाई, अनि गभर्मेन्टलाई चाहिँ वक्फ बोर्डले दिएको एडभाइस मान्नु कि नमान्नु त्यो बाध्यता थिएन। तर 2013को एमेन्डमेन्ट बादमा चाहिँ के गर्नु थाल्यो त वक्फ बोर्डले भन्दाखेरि डाइरेक्टिभ्स पनि दिनु थाल्यो स्टेट बोर्डलाई र स्टेट गभर्मेन्टलाई, र एउटा एडभाइजरी बडीमा मात्रै त्यो सीमित भएन। र यो नयाँ बिलद्वारा चाहिँ गभर्मेन्टले के संशोधन ल्याउने कोसिस गर्दैछ त यो बिलमा भन्दाखेरि पुरानो वक्फ एक्टमा सेक्सन 40 थियो। सेक्सन 40 को अन्तर्गत चाहिँ सर्वे गर्ने र सर्वे कमिसनर जो चाहिँ एउटा मुस्लिम हुनुपर्थ्यो त्यो चाहिँ वक्फ बोर्डकै मेम्बर्सले हेर्थ्यो। यसको अर्थ चाहिँ के हो भने जस्तै एउटा खाली जमिन छ अरे र यो खाली जमिन कसको हो त, वक्फ बोर्डको हो कि होइन त भनेर चाहिँ सर्वे गर्ने पनि को हुन्थ्यो त भन्दाखेरि वक्फ बोर्डकै मान्छे हुन्थ्यो र यो सर्वे कमिसनर पनि वक्फ बोर्डकै मान्छे हुन्थ्यो, त्यो चाहिँ मुस्लिम हुन्थ्यो।
अब यो नयाँ कानुनमा चाहिँ के भन्दैछ भने गभर्मेन्टले प्रपोज गरेको चाहिँ के छ भने जो यो सर्वे कमिसनर छ यो चाहिँ डाइरेक्ट डिस्ट्रिक्ट मेजिस्ट्रेटको अन्तर्गतमा आउँछ भनेर। अनि अर्को प्रपोजल के छ भने जस्तै यो ल्यान्ड भयो, यसको रेकर्ड चाहिन्छ। अब चाहिँ यसको रेकर्ड छैन भने वक्फ प्रपर्टी हुनु सक्दैन। अनि यदि यो जमिनको मान्छे यदि मुसलमान नभएर अरू कुनै पनि धर्मको भयो भने पनि यो जमिन चाहिँ वक्फ बोर्डको हुनु सक्दैन। अर्थात् एउटा जमिन अब वक्फ बोर्डको अन्तर्गतमा हुनुको लागि चाहिँ यो जमिन मुसलमानकै हुनुपर्छ, अरू कुनै पनि धर्मको मान्छेको जमिन चाहिँ वक्फ बोर्डमा जानु सक्दैन। यो नयाँ संशोधनमा चाहिँ गभर्मेन्टले त्यस्तो प्रावधान ल्याउनेवाला छ। अनि अर्को संशोधन के हुनेवाला छ त भन्दाखेरि लिमिटेसन एक्ट वक्फ बोर्डको प्रपर्टीमा लाग्दैन थियो, अब त्यो लिमिटेसन एक्ट पनि वक्फ बोर्डको प्रपर्टीमा लाग्छ। र यो लिमिटेसन एक्ट नलाग्दा चाहिँ कस्तो हुँदै थियो भन्दाखेरि हाम्रो प्राचीन प्राचीन मन्दिरहरू पनि जो चाहिँ हजारौँ वर्ष पुरानो मन्दिरहरू छ, हो त्यो मन्दिरलाई पनि वक्फ बोर्डले क्लेम गर्दै थियो। अनि यो नयाँ संशोधनद्वारा वक्फ बोर्डको पावर पनि कम्ती गर्ने प्रावधान छ। र कुनै जमिनमा विवाद हुँदाखेरि त्यो जमिनको विवाद लिएर चाहिँ मान्छेहरू हाइकोर्ट जानु सक्दैन थिए या त सुप्रिम कोर्ट जानु सक्दैन थिए। एउटा ट्राइब्युनल बनाएको थियो, हो त्यो ट्राइब्युनलमा पनि मुसलमानकै प्रतिनिधि एउटा हुनुपर्थ्यो। भन्नुको मतलब अब केही पनि प्रब्लम भयो अरे जमिनमा, अनि अब त्यो म्याटरलाई लिएर चाहिँ ऊ सिधै हाइकोर्ट जानु सक्छ, ट्राइब्युनल जानु पर्दैन। र हाइकोर्टमा यस्तो कुनै पनि प्रकारको प्रावधान छैन कि एउटा मुस्लिम मान्छे चाहिँ हुनैपर्छ भन्ने। अनि अर्को चाहिँ छ रेकर्ड म्यानेजमेन्ट, जुन चाहिँ जमिनको र प्रपर्टीको विधिवत प्रकारले म्यानेजमेन्ट गर्नुको लागि चाहिँ यो संशोधन लिएर आउँदैछ। अनि अर्को संशोधन चाहिँ छ इन्क्लुसिभिटी। यसको मतलब चाहिँ के हो भने मुस्लिम्समा पनि थुप्रो प्रकारको सेक्ट्स छ। जस्तै सनातन धर्ममा कोही वैष्णव छ जसले विष्णुलाई पूजा गर्छ, कोही शाक्य छ जसले देवीलाई पूजा गर्छ। हो यस्तै प्रकारले मुस्लिम्समा पनि थुप्रो प्रकारको सेक्ट्स छ, जस्तै सिया भयो, सुन्नी भयो, अहमदियास भयो, यिनीहरू डिफ्रेन्ट डिफ्रेन्ट प्रकारको सेक्ट्स छ। तर उनीहरूको रिप्रेजेन्टेसन चाहिँ त्यो बोर्डमा छैन र सबैको रिप्रेजेन्टेसन बढाउनुको लागि पनि यो कानुनमा संशोधन गर्दैछ। अनि अर्को संशोधन चाहिँ हो जेन्डर इन्क्लुजन। अहिलेसम्म कुनै पनि महिला यो बोर्डको सदस्य भएको छैन। अब यो संशोधनद्वारा चाहिँ महिला पनि यो बोर्डको रिप्रेजेन्टेसन हुन सक्छ। अनि अर्को चाहिँ हो फाइनेन्सियल म्यानेजमेन्ट। जस्तै एउटा पार्ट अफ जमिन छ र यो जमिनको सबै पार्टमा त उनीहरूले मस्जिद बनाउँदैन। सपोज यति पार्टमा उनीहरूले मस्जिद बनाएर र यति पार्ट चाहिँ खाली छ। अब यो पार्ट चाहिँ के गर्छ त वक्फ बोर्डले भन्दाखेरि रेन्टमा दिन्छ र रेन्टबाट दिएको पैसा जति छ यो पैसाको हिसाब चाहिँ गभर्मेन्टलाई बुझाउनु पर्दैन। अनि अब यो पैसा केमा युज हुँदैछ त त्यो कुराको जानकारी गभर्मेन्टलाई छैन र जानकारी नहुँदाखेरि यो पैसाको मिसयुज पनि हुनसक्छ। त्यही भएर फाइनेन्सियल म्यानेजमेन्टको प्रोभिजन पनि गभर्मेन्टले यो बिलमा ल्याउनु गइरहेको छ। र यो वक्फको इस्यु चाहिँ के के छ त भन्दाखेरि एकपल्ट कुनै पनि प्रकारको प्रपर्टी डोनेट गर्यो भने त्यो डोनेट गरेको प्रपर्टी कसैले बेच्नु पनि सक्दैन र कसैले किन्नु पनि सक्दैन। अनि त्यही भएर चाहिँ उनीहरूले के गर्छ भन्दाखेरि जस्तै अघि हामीले डिस्कस गरिहाल्यौँ, कहीँ पनि खाली ल्यान्ड छ, खाली ल्यान्डमा हुने बित्तिकै एउटा वक्फ बोर्डको कमिसनर आउँछ, कमिसनरले आएर भन्छ कि यो वक्फ बोर्ड मेरो हो। हो यस्तो प्रकारले चाहिँ उनीहरूले थुप्रो गभर्मेन्टको ल्यान्डहरू पनि के गरेको थियो भन्दाखेरि क्याप्चर गरेको थियो। अब यो नयाँ कानुन अन्तर्गत उनीहरूले त्यस्तो गर्नु पाउँदैन, किनभने अब त सिधै डिएमको हातमा छ यो कुरा। भारतमा जति पनि आफ्नो ल्यान्ड छ हो त्यो ल्यान्डको चाहिँ थर्ड लार्जेस्ट ओनरसिप चाहिँ वक्फ बोर्ड हो। पहिला सबभन्दा ज्यादा जमिन छ रेलवेजको, अनि डिफेन्सको, अनि त्यसको बाद आउँछ वक्फ बोर्डको। भारत जस्तो ठाउँमा जहाँ चाहिँ मेजोरिटी पपुलेसन हिन्दूको छ, तर सबभन्दा बेसी ल्यान्ड चाहिँ कसले अक्युपाई गरेर राखेको छ भन्दाखेरि वक्फ बोर्डले, जो चाहिँ एउटा अर्गनाइजेसन हो मुस्लिमको। वक्फ बोर्डको भनाइअनुसारले चाहिँ 60% जुन चाहिँ ल्यान्ड छ, जस्तै यो एउटा ल्यान्ड भयो, यसको 60% भाग चाहिँ मस्जिद बनाउनुमा युज गर्छ अरे, ग्रेभयार्ड कब्रस्तान बनाउनेमा युज गर्छ अरे, अनि एजुकेसन इन्स्टिट्युसन बनाउनुमा प्रयोग गर्छ अरे। र वक्फ बोर्डमा एउटा सेक्सन छ जो चाहिँ हो 108A। जस्तै भारतमा कुनै कानुन पास भयो अरे, अब यो सेक्सन 108A ले चाहिँ एउटा कुसन प्रोभाइड गर्छ वक्फ बोर्डलाई, अनि यो कानुन चाहिँ वक्फ बोर्डमा लाग्दै लाग्दैन थियो। अब यो नयाँ प्रावधानमा चाहिँ के गरेको छ गभर्मेन्टले, यसलाई नै ओमिट गरिदियो। यसलाई ओमिट गर्नु भनेको यो सेक्सनै निकालिदियो वक्फ बोर्डबाट। र वे फरवर्ड चाहिँ के हो भने भारत जस्तो सेक्युलर कन्ट्री जसमा चाहिँ आर्टिकल 25 the Indian कन्स्टिट्युसनले चाहिँ के भन्दैछ भन्दाखेरि प्रत्येक व्यक्तिलाई आफ्नो रिलिजन प्र्याक्टिस गर्ने अधिकार छ र कसैले पनि उसलाई प्र्याक्टिस नगर्नु भनेर बाध्यता गर्नु सक्दैन। र यसले चाहिँ के गर्दैछ भन्दाखेरि इक्वल अपर्च्युनिटी जुन चाहिँ हुनुपर्ने हो सबैको लागि, यसलाई डिस्क्रिमिनेट गर्ने काम गर्दैछ।
अनि एउटा कम्युनिटीलाई अपिजमेन्ट गर्नुको लागि चाहिँ अरू रिलिजन्सहरू अनइक्वल महसुस हुनु भएन, किनभने हामीहरू एउटा सेक्युलर कन्ट्रीमा छौँ जहाँ चाहिँ इक्वल रिप्रेजेन्टेसन छ सबै धर्मको। अनि यस्तो खालको बोर्डहरू हुने बित्तिकै के हुन्छ भन्दाखेरि जुन चाहिँ हाम्रो मूल सिद्धान्त छ इक्वालिटी बिफोर ल, यसलाई चाहिँ ह्याम्पर गर्छ। अनि जस्तो यो न्युज सर्कुलेट भयो कि गभर्मेन्टले वक्फ एक्टलाई चाहिँ एमेन्ड गर्नु खोज्दैछ भनेर, त्यस्तै All India Muslim Personal Law बोर्डकोबाट के कमेन्ट आयो भन्दाखेरि हामीहरू यो संशोधन मान्दिनौँ किनभने यो मुस्लिम विरोधी कानुन हो। अनि अर्को कमेन्ट चाहिँ समाजवादी पार्टीको चिफ अखिलेश यादवबाट पनि आएको थियो। उसले पनि के भनेको थियो भन्दाखेरि हामीहरू यस्तो बिललाई अपोज गर्छौँ किनभने यो पनि के हो, एउटा मुस्लिम विरोधी बिल हो भनेर। र यो चाहिँ थियो आजको सर्ट लेक्चर वक्फ बोर्डको बारेमा। यदि हजुरहरूलाई यो लेक्चर राम्रो लाग्यो भने कृपया लाइक गरिदिनु होला, सेयर गरिदिनु होला अनि सब्सक्राइब पनि गरिदिनु होला। Thank you very much.